निधार पतन भएको हुनाले यो ठाउँमा भालेश्वर महादेव उत्पत्ति भएको कुरा हिमवत खण्डमा उल्लेख भएको पाइन्छ।
हेर्दैछौ कि कैलाशमा बसेर नन्दी साथैमा।
काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 8 स्थित सुन्दर र रमणीय दृश्यले भरिएको 108 त्रिशूल तथा 18 पुराण महाअभियानले अन्दाजी 300 केजी बराबरको सेती नाग त्रिशूल राख्ने उद्देश्य।
र हाम्रा बुढापाका बुबा आमाहरूले भनेको स्थानमै हामीले।
त्रिशूल राख्नुको उद्देश्य भने पौराणिक कालमा सतीदेवीको मृत शरीरलाई बोकेर सबैको मनलाई लोभ्याउने गर्दछ। काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 8 स्थित सुन्दर र रमणीय दृश्यले भरिएको कपालकोट सेतीदेवी मन्दिर प्राङ्गणमा 2082 2/18 गतेदेखि 26 गतेसम्म 108 त्रिशूल तथा 18 पुराण महाअभियानले पुराणबाट उठेको दानबाट सेतीदेवी मन्दिर प्राङ्गणमा अन्दाजी 300 केजी बराबरको सेती नागको मूर्ति स्थापना गर्ने र पनौती 12 स्थित भालेश्वर मन्दिरमा त्रिशूल राख्ने उद्देश्यका साथ यो देवी पुराण कपालकोटमा लगाइएको कपालकोट संरक्षण समितिका अध्यक्षले बताएका छन्।
रामचन्द्र भगवानको, पवनसुत हनुमानको, यस्ता किसिमको भगवान रामको चरित्र बताउनु
धन्यवाद। पनौती खबर, मेरो नाम कपालकोट टोल विकास संस्थाको अध्यक्ष खेमबहादुर खत्री हो।
यो सप्ताह लगाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर, यस हाम्रो यो पनौती भेगमा धेरै पानी धेरै जनधनको क्षति गरेको हुनाले चाहिँ सप्ताह लाउनको उद्देश्य हो।
यो सप्ताहबाट उठेको जुन रकमबाट भालेश्वर मन्दिरमा त्रिशूल राख्ने भन्ने योजना रहेको भन्ने सुन्नमा आएको छ नि, यो चाहिँ के हो?
यो एकदम सही, एकदम सही हो। हजुर
कति रकमबाट यो त्रिशूल राखिन्छ?
हजुर, यसमा चाहिँ यो हाम्रो 108 त्रिशूल र 18 पुराणका चाहिँ दाताहरूले आएर हामीलाई यस ठाउँमा त्रिशूल र चाहिँ नाग राख्छु भन्नुभयो र उहाँहरूलाई हामीले चाहिँ साथ र सपोर्ट दिएको छौँ। यो चाहिँ दाताहरूबाट कलेक्सन गरिरहेका छौँ।
सेतीदेवी नाग जुन स्थापना गर्ने भनिएको छ, यो चाहिँ कहाँ स्थापना गर्ने हो?
कपालकोटको शिरमा रहेको स्थानमा देवीथान मन्दिरमै सेतीनागको बास हुन्छ भनेर हाम्रा बुढापाका बुबा आमाहरूले भनेको स्थानमै हामीले कपालकोटको डाँडामा हामीले सेतीनाग राख्न लागिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएको।
हजुर, पनौती खबरलाई धन्यवाद।
पनौती 12 मा रहेको भालेश्वर महादेव मन्दिरमा त्रिशूल राख्नुको उद्देश्य भने पौराणिक कालमा सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीको परिक्रमा लगाउने बेलामा सतीदेवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँमा भालेश्वर महादेव उत्पत्ति भएको कुरा हिमवत खण्डमा उल्लेख भएको पाइन्छ। विभिन्न कथनको आधारमा यस भालेश्वर महादेवको दर्शन गरेमा भक्तजनहरूको इच्छा पूरा हुने र अन्त्यमा शिवलोकमा बास हुने जनआस्था रहेको छ। कपालकोटबाट देखिने पनौतीका वरिपरिका दृश्यले सबैको मनलाई लोभ्याउने गर्दछ।
सर्लक्क निक्लेर पाखामा आएर सरासर जानकी भाटमा पुग्नुभयो। अनि माता, म त अब फर्किन्छु, मलाई एउटा केही चिनो दिनुहोस् न। भगवान रामले दिएको जस्तै मलाई भगवान रामले औँठी दिनुभएको थियो, अब प्रमाण तपाईँलाई भयो। अब रामलाई के चिनो दिने त? तपाईँ भेटेको चिनो, तपाईँ भेटेको चिनो केही दिनु पर्यो नि त। भनेपछि माता जानकीले आफूले लगाएको हार खोलेर दिनुभयो।
शिव हे शिव शङ्कर, हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा।
जय भोले बम, जय गिरिनारी, जय गिरिनारी, जय गिरिनारी।
बाघको छाला पिठ्युमा कसेर, बाघको छाला पिठ्युमा कसेर, पिठ्युमा कसेर, बाघको पिठ्युमा कसेर, पिठ्युमा कसेर, हेर्दैछौ कि कैलाशमा बसेर नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल र डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो त्रिशूल र डमरू तिम्रो हातैमा। शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, पृथ्वीमा एक फेर आउन साथैमा, नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा। भोले बाबा को जय भोले। तिम्रो नामको गाउँदैछु भजन, गाउँदैछु भजन, तिम्रो नामको गाउँदैछु भजन, गाउँदैछु भजन, तिमीलाई तिमीले दिँदैनौ दर्शन नन्दी साथैमा, डमरू तिम्रो हातैमा। सबैजना नाचौँ छमछमी नाच। शिव हे शिव शङ्कर, हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा हो त्रिशूल र डमरू तिम्रो हातैमा।
दीपक थापा। यो राख्नुको कारण पनि यो पहिलादेखि नै सेती देवी यो यहीँ।
यो जुन त्रिशूल राख्न लागि छ नि, यो त्रिशूल चाहिँ कहाँ राख्ने हो?
यो त्रिशूल राख्ने भनेको चाहिँ यो हाम्रो पनौती नगरपालिका वार्ड नम्बर 12 को भालेश्वरमा पहिल्यै उत्पत्ति भएको ठाउँ भएको हुनाले हामीले त्यहाँ राख्ने भन्ने योजना गरेर हामी सप्ताह लगाएको कारण त्यही भएर।